स्वागत छ र हार्दिक बधाई पनि छ।
हजुर,
सर, आजको यो पहिलो खेल थियो होइन, बुढा नीलकण्ठ विरुद्धको खेल, यो कस्तो रह्यो आजको खेल ओभरअल?
आज खेल हाम्रो चाहिँ फर्स्ट टाइम हो, हाम्रो फर्स्ट सेट हो आजको। आज चाहिँ अलिक कम्बिनेसन मिलिरहेछ, हाम्रो कम्बिनेसन मिल्दैछ, अब मिल्यो भने चाहिँ राम्रो हुँदैछ होला।
र अब मैले पनि विगत वर्षबाट केही अगाडि तपाईँको नाम एकदम सुन्दै आएको थिएँ र आज भेट भएको छ होइन।
हजुर
र फ्ल्यासब्याकमा जाँदा अलिक डायमन्डको एउटा नाम चाहिँ निकै सुनिएको हो पहिला विगतको वर्षहरूमा, र यसबाट तपाईँ केही वर्ष पश्चात पुनः मैदानमा फर्किनु भएको छ होइन, कस्तो लागिराखेको छ?
हजुर हजुर, एकदमै खुसी लागिरहेछ। लगभग 4 वर्षको अन्तरालमा नेपाल आएर बल खेल्दैछु अहिले, एकदमै खुसी लागिरहेछ।
तपाईँ अहिले हाल अमेरिका हुनुहुन्छ, यही भलिबल खेल्नु लागि यही जुन यसपटक जुन पहिलोपटक रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले 3 विदेशी खेलाडी सम्मिलित एउटा टिम बनाएको छ होइन नवो एनबिएमा, तपाईँ अमेरिकाबाट यो खेल खेल्नको लागि मात्रै आउनुभएको हो क्या त के छ अब नेपाल बस्ने के छ,
हजुर, हाल अमेरिका। हजुर हजुर, यही खेलको लागि आएको हो।
फर्किहाल्नुहुन्छ
हजुर, केही समय अलि लङ टाइम छ, 6-7 महिनापछि फर्किन्छु।
भनेपछि केही समय बिताएपछि जानुहुन्छ?
हजुर, केही समय नेपालतिरै छ।
र यसपटक जुन 3 विदेशी खेलाडीको जुन मिश्रित टिम छ रुकुम पश्चिम, यो टिम चाहिँ एउटा हुन्छ नि एक्सपेक्ट चाहिँ कस्तो गर्नुभएको छ?
हजुर, हामी चाहिँ एकदमै खुसी छौँ। हामी बाहिरको खेलाडीहरूसँग खेल्न पाउँदा एकदमै खुसी छौँ। हाम्रो कोच साहब अनि म्यानेजर साहबहरूले यो म्यानेजमेन्ट चाहिँ एकदमै मन परेको छ। उहाँले सकेसम्म साथ सहयोग उठाएर चाहिँ उहाँहरूले खेलाडीहरू बोलाउनु भएको छ, त्योमा चाहिँ एकदम खुसी छौँ हामी।
र तपाईँ त विगतका दिनहरूमा सम्झिने हो भने तपाईँको नाम होइन, सायद मलाई लाग्छ अहिले तपाईँ त्यही नाम अनुसार कन्टिन्यू गरेको भए सायद डायमन्डको नाम अझै सम्झिन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर
तर त्यो विगतको दिनलाई चाहिँ केही सम्झिन चाहनुहुन्छ?
हजुर, विगतको समयलाई चाहिँ धेरै नै सम्झिन चाहन्छु म। पहिले अब रुकुमतिर, कर्णालीतिर चाहिँ एकदमै बल खेलेर हिँडिन्थ्यो, अनि वैदेशिक रोजगारको लागि विदेश गइयो, अनि त्यसको लागि अहिले फेरि खेल्न आइएको छ, खुसी छौँ त्यहीमा।
र त्यति बेलाको खेल र अहिलेको खेल तपाईँलाई आफ्नो के एज अ पर्सनल कस्तो लाग्यो आफूले आफूलाई?
पहिले चाहिँ अब हामी चाहिँ ट्रेनिङ बिनाको खेल्छ, पहिले चाहिँ ट्रेनिङ हुने गेम खेल्दै थियो। अहिले चाहिँ अब हामी 81 उताबाट आएर ट्रेनिङ बिना नै गेम खेलिरहेको छौँ, त्यही भएर खासै अलि कम्बिनेसन मिलिरहेको छैन।
र अब उताबाट अब टिपटप हेल नेपाल पनि विगतका टुर्नामेन्टबाट डिफेन्डिङ च्याम्पियन पनि हो होइन, त्यो हिसाबले अब हुन त त्यहाँ पनि 3जना पाकिस्तानी खेलाडी हुनुहुन्छ र तपाईँहरूको टिममा पनि 3जना पाकिस्तानी खेलाडी हुनुहुन्छ, त्यो हिसाबले चाहिँ यस वर्षको च्याम्पियनको दौरा चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर, यसपल्टको च्याम्पियनको चाहिँ हाम्रो चाहिँ खेलाडीहरू राम्रै छ। अब हाम्रो कम्बिनेसन चाहिँ ब्लक र डिफेन्स राम्रो भयो भने चाहिँ हाम्रो राम्रै हुन्छ।
र आजको खेल ओभरअल हेर्दा र के कुराहरू स्ट्रङ लाग्यो अथवा के कुराहरू तपाईँको विक पोइन्टलाई सुधार्नु पर्ने जस्तो लाग्छ?
सुधार गर्नुपर्ने हाम्रो डिफेन्स र ब्लक नै छ। मेन कुरो डिफेन्स नै कमजोर छ हाम्रो थोरै। अनि उता ऊ पनि मेरो साथी नै उता गोपाल बल नखेलेरै मसँगै आएको हो, त्यही भएर अलिक डिफेन्स चाहिँ कमजोर छ।
ए उहाँ लिबेरो पनि हजुरको सँगै बस्नु जोस उतैबाट
हजुर, सँगै उता युएसदेखि सँगै आएको, त्यही भएर उहाँको चाहिँ हल्का कमजोर अलि ट्रेनिङ नभएको कारणले।
भन्नुहुन्छ यी कुराहरूलाई एकदम यी कुराहरूलाई सुधार्यो भने पक्कै पनि अझ राम्रो हुनेछ
हजुर, डिफेन्स राम्रो भयो भने राम्रै आउँछ हाम्रो रिजल्ट।
र पक्कै पनि। र अब यसबाट चाहिँ रुकुम पश्चिम भलिबल पश्चिम केन्द्रले अब यो टुर्नामेन्ट निकै ठुलो टुर्नामेन्टमा एउटा पार्टिसिपेट गरेको छ, त्यो हिसाबले चाहिँ यता प्रशिक्षक तेज बुढा हुनुहुन्छ, तपाईँहरूले पनि विगतका दिनहरूबाट तपाईँहरूले सहयोग गर्दै आउनु पनि भएको छ, हामीले पनि अवगत नै छ होइन, त्यो हिसाबले के भन्नुहुन्छ?
हजुर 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 हजुर, हामीले पनि अब उता हामी हुँदा पनि हामीले रुकुमलाई सहयोग गर्दै आएको, अहिले पनि उताको साथीहरूले सहयोग गरिरहनु भएको छ। अब यस्तै साथ सपोर्ट, दर्शकहरूको साथ सपोर्ट पाइयो भने यसलाई हामी कन्टिन्यू गर्नेछौँ, अरू गेमहरूमा पनि सहभागी जनाउनेछौँ अबदेखि।
तर आज अनएक्सपेक्टेड एउटा डायमन्डको नाम एउटा हुन्छ नि भिडले चाहिँ एउटा क्राउड गरिराखेको थियो कि त्यो त्यति बेला चाहिँ कस्तो फिल भयो आज?
एकदमै खुसी फिल भयो। अब पहिलेको मेरो जुन सपोर्टरहरू हुनुहुन्थ्यो उहाँहरू नै यस्तै हुनुहुँदो रहेछ भन्ने लागेको थियो मलाई चाहिँ।
र अन्त्यमा रुकुमेली र समग्र प्रेमी खेल प्रेमीलाई के भन्नुहुन्छ?
खेलप्रेमी दर्शक महानुभावहरूलाई एकदमै एकदमै सपोर्ट, साथ सपोर्ट गरिदिनु अनुरोध गर्दछु रुकुम पश्चिम टिमलाई, अनि साथ सपोर्ट गरिदिनु होला। अनि हामी खेलेर अब रिजल्ट निकाल्नेछौँ सकेसम्म।
Thank you so much टाइमलाई र आगामी दिनको लागि best of luck.
Thank you.